असक्षमता होइन, सम्भावना हेर्न सिकौं। मेरुदण्ड पक्षघात एक यस्तो अवस्था जसले शरीरलाई रोक्छ, मनलाई होइन।
नमस्कार, कार्यक्रम हाम्रो प्रयासमा तपाईलाई स्वागत छ। म सुनिल राज भारत।
अनि म सुशीला श्रेष्ठ।
कार्यक्रम हाम्रो प्रयास देशभरिका सामुदायिक रेडियोहरूको संगठन सामुदायिक रेडियो प्रसारक संघ अकुराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ।
त्यस्तै www.cinkhabar.com र हाम्रो Facebook page community information network सीआईएनमा चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
स्पाइनल इन्जुरी संघ नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रम हाम्रो प्रयासमा हामी विभिन्न दुर्घटनामा परी वा जन्मजात नै अपाङ्गता भएकाहरूको विषयमा कुराकानी गर्नेछौँ। शारीरिक रूपमा अशक्त भएका कारण आफूलाई कमजोर सोचिरहेकाहरूमा आशा जगाउने र समाजमा पुनर्स्थापित गराउने हाम्रो प्रयास रहनेछ।
स्पाइनल इन्जुरी संघ नेपाल अन्तर्गत रहेको स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रले मेरुदण्ड पक्षघात भएकाहरूको उपचार गर्ने काम गर्छ। पक्षघात भएकाहरूको रिह्याब र मानसिक स्वास्थ्यलाई स्वच्छ र सन्तुलन राख्न सघाउने काम पनि पुनर्स्थापना केन्द्रले गर्दै आएको छ, जसबाट हालसम्म 4000 भन्दा धेरैले सेवा लिइसकेका छन्।
त्यस्तै स्पाइनल इन्जुरी संघ नेपाल अन्तर्गत रहेको भोइस परियोजनाले मेरुदण्ड पक्षघात भएका र अन्य शारीरिक अपाङ्गता भएकाहरूलाई सिप सिकाउने र सिप सिकेकाहरूलाई रोजगारीमा जोड्ने काम गरिरहेको छ। पेसागत तालिम दिने अवधारणा सन् 2008मा साङ्गा स्थित स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र स्थापना भएपछि सुरु भएको हो। भोइसबाट 400 बढीले सिप सिकेका छन्, जसमध्ये 80% भन्दा धेरै व्यावसायिक रूपमा जोडिएका छन्।
अब आजको कार्यक्रमको विषयवस्तुतिर लागौं। नेपाल जस्तो परम्परागत समाजमा अपाङ्गता, असक्षमता भन्ने गलत धारणाले गहिरो जरो गाडेको छ। मेरुदण्ड पक्षघात भएका व्यक्ति हिँडडुल गर्न नसक्ने भएकाले धेरैले उहाँहरूलाई असहाय, परनिर्भर, दया लाग्ने व्यक्ति ठान्ने गर्छन्। उहाँहरूले सामाजिक कार्यक्रममा भाग लिन नपाउने, निर्णय प्रक्रियाबाट टाढा राखिने, बिचारा भन्ने जस्ता सहानुभूति प्रधान व्यवहार गरिन्छ। यो दृष्टिकोणले उहाँहरूको आत्मविश्वास घटाउने मात्रै होइन, समाजले नै उनीहरूलाई अपाङ्ग बनाउने काम गर्छ।
तर पछिल्ला वर्षहरूमा दृष्टिकोण बिस्तारै बदलिँदैछ। सिप सिकेका, आत्मनिर्भर भएका र सार्वजनिक रूपमा सफल भएका मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूले यो धारणा गलत साबित गर्दैछन्।
मेरुदण्ड पक्षघात शारीरिक अवस्था हो, तर समाजले उनीहरूलाई असक्षम व्यक्तिको रूपमा गणना गरिदिन्छ। उनीहरू अरूकै भरमा मात्र बाँच्छन्, केही गर्न सक्दैनन् भन्ने सोचाइ छ। तर यो सोचाइ सिन्धुपाल्चोकका रामबहादुर तामाङमा लागू हुँदैन, जसले मेरुदण्ड पक्षघात भएपछि आफ्नै कमाइले काभ्रे सागामा घर बनाउनु भएको छ। आखिर घर बनाउने उहाँको सपना पूरा कसरी भयो? सुनौ सफलताले भरिएको यो सामग्री। सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका 7मा जन्मिनुभएका रामबहादुर तामाङ, जसले कहिले संघीय राजधानी नजिकको जीवनको कल्पना गर्नु भएन। गाउँको खेतबारी, खोला र कामधन्दा नै उहाँको संसार थियो। तर अचानकको दुर्घटनापछि उहाँको मेरुदण्डले शरीरको साथ छोड्यो।
त्यति बेला त अपाङ्गता हुने भइसकेपछि त यहाँ बस्नु भन्ने त एउटा सपना पनि थिएन क्या। हामी उयो निलो घरमा बसिन्थ्यो कोठामा, अनि मेरो बुढी म अनि यो सानी सानी थियो, यो 4 वर्षको थियो, 4 वर्षको, अनि छोरो 7 वर्षको थियो, 7-8 वर्षको।
हजुर।
अनि छोरा र छोरीलाई चाहिँ उतै घरतिरै गाउँतिरै, अनि हामी बुढाबुढी चाहिँ यहाँ बस्थ्यौँ।
मेरुदण्ड पक्षघातपछि तामाङका हरेक दिन एउटा युद्ध थियो, जुन शारीरिक मात्र नभई मानसिक पनि। अरूको भरमा बाँच्नुपर्ने अवस्था। श्रीमतीले ज्यामी काम गरेर घर चलाइरहनु भएको थियो। तर एक बिहान श्रीमती काम गर्ने निर्माण स्थलमा पुगेपछि सोचाइ फेरियो अनि फेरियो समय। मेरुदण्ड नचल्ने शरीर भए पनि हात त बलिया थिए। त्यसपछि तामाङले खोजे के गर्न सकिन्छ।
घर बनाउने ठाउँमा अब इँटा बालो ढुङ्गा बोक्ने। अनि त्यहाँ साँगामा जाँदा चाहिँ भोक लागेर गएको थियो। प्रकाश भाइ छ कि यहाँ अर्को भाइ पनि, अनि हामी दुईजना गएको। अब भोक लागे जस्तो हो, 3:30 बजे चाहिँ तिनीहरूको खाजा खान्छ नि त। अनि त्यति बेला चाहिँ खाजा खाने बेला भयो, हामी पनि जाउँ भनेर गएको। अनि जाँदा चाहिँ त्यो 5 फिटको खाडल मुनि खनिरहेको थियो क्या बुढी चाहिँ, त्यो जग खन्दो रहेछ नि त 5 फिटको, त्यहाँ यति यति भिजेको। अनि पानी माटो तल माटो फालिरहेको, झ्याम झ्याम त्यो माटो पनि साबेलमा अड्केको। अनि त्यस पछाडि चाहिँ अब चाहिँ म पनि के गर्नुपर्छ,
बुढीले काम गरेर देख्नुभयो श्रीमतीले।
अनि अब के गर्नुपर्छ, अब उसको भरमा मात्रै बाँच्नु हुँदैन होइन, अब बच्चाहरूको भविष्य पनि बिग्रिन्छ, ऊ एउटाले काम गरेर त जब 250 दिँदो रहेछ होइन। अनि त्यसपछि मैले आउँदा आउँदै दिमागमा चाहिँ के सोचेँ भने हातले गर्ने कामहरू चाहिँ गरौँ, गर्न सकिन्छ, खुट्टाले गर्ने त। अनि यसो माइन्डले सोचेँ खुट्टाले त हिँड्ने मात्रै हो नि त, पहिला पनि त मैले काम त हातले नै गर्ने हो भनिसकेपछि चाहिँ अब सोच्नुको लागि दिमाग छँदैछ, अब हेर्नको लागि आँखा छ, बोल्नको लागि मुख छ, काम गर्नुको लागि हात भएपछि त गर्नुपर्छ केही भनेर। अनि त्यो छाताको डाँडको सियो बनाएर यहीँ आमाहरूको पहिला जुत्ता, यहाँ गाउँघरको आमाहरूको, अनि उयो गलैँचो कारखाना छ त्यहाँ चाहिँ। अनि पहिल्यैदेखि म त्यो यहाँको साहुको भाइकोमा मास्टर काम गरिन्थ्यो गलैँचो बुन्ने काममा, अनि चिनजान थियो। त्यहाँबाट अनि धागोहरू मागेर लिएर अनि यही गाउँघरको आमाहरूको फाटेको जुत्ताहरू ल्याउनुहोस् म सिलाउँछु भनेर अनि त्यसरी सिकेँ।
बिहानको घाम नझुल्किँदै सागाको एउटा साघुरो गल्लीभित्रको सानो कोठाबाट आउने जुत्ता सिलाएको त्यो आवाज, त्यो आवाज थियो उहाँको आत्मनिर्भर जीवनको पहिलो जग। सियोले जुत्ता सिलाउँदै थियो, तर रामको हातले भने आशा सिउँदै थियो, आफ्नो मात्रै होइन अरूको पनि। पहिलो दिन उहाँको कमाई 50 रुपैयाँ, तर त्यही 50 रुपैयाँले रामको जीवनमा 50,000 माइलको यात्रा तय गरिदियो।
एक दिनको जम्मा गर्दाखेरि 50 रुपियाँ कमाएको थिएँ कि मैले। अनि ओहो दिनभरि यत्रो 50 कमाएँ आज त, अनि एकदम खुसी लागेको थियो। अपाङ्ग त भएपछि फर्स्ट टाइम मैले कमाएँ भने 50 हो। अनि एकदम आनन्द लाग्यो। अनि बुढी आउने बित्तिकै दिएँ मैले आफ्नो कमाइ भनेर।
के भन्नुभयो त्यति बेला अनि श्रीमतीले? आफैले कमाएको पैसा, आफ्नो मेहनतको कमाई श्रीमतीको हातमा दिँदाखेरि
अनि अब चाहिँ मैले पनि कमाउनु पर्छ भने। अनि श्रीमती पनि अब उसको त ज्यामी काम त्यो अघि गएको तारा आन्टीसँगै काम गर्थ्यो, ठेकदार हुनुहुन्थ्यो नि त उहाँहरू, अनि उहाँहरूसँगै काम गर्थ्यो। पछि चाहिँ अनि मैले अलिअलि पछि चाहिँ अनि जुत्ता सिलाएको त्यहाँ बनेपा, म यस्तो व्हिलचेयरमै जान्थेँ नि त बनेपासम्मै। अनि हामी त मट्टीतेलमा पकाउँथ्यो, मट्टीतेल लिनु खोज्नु जान्थेँ म दिनभरि।
त्यो स्टप
स्टोभमा पकाउँथ्यो हाम्रो ग्यास पकाउने।
खाना पकाउनु अहिले त हराइसक्यो,
अनि अहिले त हराइसक्यो। जम्मा खाना पकाउनु नि एउटा मात्रै भाँडा थियो क्या हाम्रो। तरकारी पकायो भात खनायो, तरकारी खनाएर राख्ने नि भात पकाउने, त्यस्तो गर्थ्यो क्या हामी। अनि पछि पछि त्यस्तो हुँदै गरिसकेपछि चाहिँ अनि जुत्ताहरू सिलाउँदै गयो। सिलाउँदै गइसकेपछि चाहिँ अनि मैले यहाँ गाउँको बच्चाहरूको त्यो फुटबल सुजहरू अनि बनेपामा चाहिँ 100 रुपियाँ लिँदो रहेछ, अनि मैले चाहिँ 80 रुपियाँमा सिलाउन थालेँ क्या। अनि अहिले पनि प्रायः जस्तो सिलाउँछु म।
धेरै आयो होला त्यसो भए।
अनि आउँछ, अनि तर म भाइहरूलाई पठाउँछु, भाइसँग जाऊ उनीहरूले सिलाउँछन्, मैले सिकाएको भाइहरू हुनुहुन्छ। अनि त्यस्तै त्यस्तै गरेर अनि स्टार्ट भएको मेरो चाहिँ जुत्ता सिलाइबाट।
रामले सियो चलाउने कामलाई आफ्नो पेसा बनाउनुभयो। जुत्ता सिलाएर नै दिनमा 2500 रुपैयाँसम्म कमाउनु भएको तामाङ अहिले प्रयास नेपालमा साथी शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। पहिले खाना पकाउने भाँडो एउटा मात्र थियो, स्टोभ पनि पुरानै। बिहान के खाने बेलुका के खाने भन्ने चिन्ता सधैँ जसो थियो। तर आज त्यो चिन्ता हराइसकेको छ।
अहिले चाहिँ मैले लगभग युट्युब च्यानल छ, युट्युब भ्लगिङबाट आउँछ मेरो चाहिँ महिनाको 5-10 हजार, अनि अफिसबाट आउँछ मेरो 27,000 जति, 27-28 मासिक हजार त्यति आउँछ।
महिना तलब मासिक
भन्दा जस महिनाको चार्जेस चाहिँ 40-35 चाहिँ छुन्छ, 35,000, 35,000, 35,000 चाहिँ भनौँ, 35,000 चाहिँ महिनाको हुन्छ अहिले चाहिँ।
40,000, 50 रुपियाँको यात्रा 40,000सम्म पुग्यो। आफूले अठोट गर्यो ठान्यो भने त सम्भव हुने रहेछ। 50को यात्रा 35,000सम्म पुर्याउनको लागि त्यसमा बिचमा चाहिँ के के गर्नु पर्दो रहेछ, कसरी त्यो सम्भव हुने रहेछ?
अब सबैभन्दा कुरो चाहिँ आत्मबल र विश्वास चाहिने रहेछ होइन आफूमा। अनि जुन कुरामा आफूले विश्वास लिएर अगाडि बढ्यो भने चाहिँ अवश्य सक्ने रहेछ। अनि त्यस पछाडि चाहिँ मैले यहाँ काम गर्दा गर्दै अनि त्यसपछि म बाहिर स्पोर्टमा पनि निक्लिन थालेँ।
काभ्रे सागामा 2 आनामा बनेको दुई तले सानो तर सुन्दर घरमा अहिले 4 जनाको परिवार बस्छन्। मासिक करिब 35,000 रुपैयाँको कमाईले रामको जीवन मात्र होइन, सोच बदलिएको छ।
यो चाहिँ म जब एक्सिडेन्ट भइसकेपछि चाहिँ त्यो इन्सुरेन्स आउँदो रहेछ क्या, समितिले इन्सुरेन्स दिने रहेछ। अनि त्यति बेला 5 लाख रुपियाँ इन्सुरेन्स दिएको थियो क्या, 5 लाख रुपियाँ। अनि त्यसपछि 8 महिना पछाडि बल्ल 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 होइन सबैजना हारगुहार गर्दा गर्दा अनि 8 महिना पछाडि चाहिँ अनि त्यो साहुले समितिबाट 5 लाख रुपियाँ, साहुले 1 लाख रुपियाँ, 6 लाख रुपियाँ दिएको थियो। अनि त्यही पैसाले चाहिँ हामीले त्यो पारिपट्टि चाहिँ जग्गा किनेको थियो कि 4 आना 7,50,000मा चाहिँ दाइ र मैले, दाइले त्यही 80-90 हजार रुपियाँ लिएर आउनु भएको थियो, अरू पैसा चाहिँ मैले हालेर चाहिँ जग्गा किनेको थियो त्यो पारिपट्टि। अनि त्यो जग्गा बेच्दा चाहिँ हाम्रो 20 लाख रुपियाँ आयो। अनि त्यो 20 लाखले चाहिँ 10-10 लाख गऱ्यो। अनि त्यस पछाडि चाहिँ हामी बुढाबुढीले नै त्यति बेला चाहिँ मेरो बुढी पनि हस्पिटलमा काम सुरुवात भइसकेको थियो। अनि त्यस पछाडि हस्पिटलमा उसले गरेको पैसा अनि मैले जम्मा गरेको पैसा, मैले लगभग जुत्ता सिलाएर 1200 2500सम्म कमाएँ दिनको।
दिनको?
जुत्ता सिलाउनु ठाउँ एकदम पैसा पर्छ। अनि खासामा त झन् भोटेहरूको है एकदम दयालु हुन्छ तिनीहरू। अनि जुत्ता सिलाएर 100 रुपियाँ भन्यो भने 500 नै दिएर जाने क्या त्यस्तो। अनि मैले त्यहाँ उनीहरूलाई साथीहरूलाई पनि होइन सँगसँगै काम पनि सिक्ने, अनि बिहान बेलुका त्यसरी काम गरिन्थ्यो। अनि हाम्रो त्यही पैसा कलेक्सन गरेर अनि हामीसँग त्यति बेला 7-8 लाख रुपियाँ हामीसँग त्यतिकै भएको थियो। अनि त्यही त्यो जग्गा बेचेको 10 लाख अनि 7-8 लाख रुपियाँ जम्मा गरेर अनि यहाँ चाहिँ 2 आना किनेर।
रामको घरमा अहिले हाँसो सुनिन्छ, गुनासो होइन। श्रीमतीले अहिले ज्यामीको काम छोड्नु भएको छ भने छोराछोरी उच्च शिक्षा अध्ययन गरिरहेका छन्। राम भन्नुहुन्छ, अपाङ्गता शरीरमा हो, मनमा होइन। शरीरले साथ नदिँदा पनि आत्मविश्वासले साथ दिन्छ। जीवनमा हार्नु भनेको शरीरले काम नगरेपछि होइन, मन हारेपछि हो। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ।
तपाईँ अहिले स्पाइनल इन्जुरी संघ नेपाल र स्पाइनल इन्जुरी संघ नेपाल भोइससँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन गरेको कार्यक्रम हाम्रो प्रयास सुनिरहनु भएको छ।
भर्खरै हामीले मेरुदण्ड पक्षघात हुनुभएका रामबहादुर तामाङको आत्मविश्वासले डोहोर्याएको सफलताको कथा सुन्यौं। उहाँको कथा सुनेपछि तपाईलाई लागेको विचार सीआईएनको फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुन्छ वा हाम्रो आइभीआर 0152 68 646मा फोन गरी रेकर्ड गराउनुहोला।
अब लागौं अर्को सफलताको कथातर्फ। मेरुदण्ड पक्षघात शारीरिक अवस्था हो, तर समाजको दृष्टिकोणले उनीहरूलाई असक्षम व्यक्तिको रूपमा गणना गरिदिन्छ। हामी सबैले दृष्टिकोण बदलेर उहाँहरूलाई समान अवसर र सम्मान दिन सके त्यो समाज मात्र होइन, मानवता नै सुन्दर हुन्छ। यो कुरा भोइस परियोजना अन्तर्गत सिप सिकेपछि आत्मनिर्भर बन्नुभएका नुवाकोटका नरेन्द्र पुडासैनीको भोगाईले पनि बताउँछ। कार्यक्रममा अब सुनौ उहाँको अनुभव।
नमस्कार, मेरो नाम नरेन्द्र पुडासैनी हो। म नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वार्ड नम्बर 3, हाल वार्ड नम्बर 3 हो। अनि म चाहिँ विगत 7 वर्षदेखि स्पाइनल इन्जुरी, गाडी एक्सिडेन्ट भएर स्पाइनल इन्जुरी भएको व्यक्ति हुँ। म चाहिँ 2075 साल कार्तिक 1 गते गाडी आफैले चलाउने क्रममा चाहिँ एक्सिडेन्ट भएर चाहिँ मेरो स्पाइनल इन्जुरी भएको हो।
स्पाइनल म चाहिँ एक्सिडेन्ट हुने बित्तिकै चाहिँ गाउँका दाजुभाइ साथीहरूले चाहिँ त्यहाँ रेस्क्यु गरेर चाहिँ मलाई वीर हस्पिटल लानुभएछ ट्रमा सेन्टरमा। ट्रमा सेन्टरमा चाहिँ मलाई चाहिँ त्यहाँ अलिक गाह्रो भएपछि भेन्टिलेटरको आवश्यकता भएपछि त्यहाँबाट भेन्टिलेटर छैन भनेर मलाई रिफर चाहिँ ग्रान्डी हस्पिटल पठाइएछ। ग्रान्डीमा मेरो ट्रिटमेन्ट भएको हो स्पाइनलको चाहिँ इन्जुरीको चाहिँ। अनि ग्रान्डीमा एक हप्ता बसेपछि अलि महँगो हस्पिटल लैजायो त आर्थिकले नधानिसकेपछि मलाई त्यहाँबाट फेरि टिचिङ हस्पिटल रिफर गरेर म चाहिँ लगभग 4-5 महिना चाहिँ हस्पिटलमै बसेँ। लगभग 90 दिन म भेन्टिलेटरमै बस्नु पऱ्यो। मेरो स्पाइनल प्लस अरू समस्याले ग्रसित भएर चाहिँ म धेरै बस्नु पऱ्यो। अनि त्यो बसिसकेपछि म लगभग फागुन 75 फागुनमा चाहिँ म त्यहाँ चाहिँ स्पाइनल सम्बन्धी थेरापी हुन्छ भन्ने त्यहीँ हस्पिटलमा जानकारी भयो। त्यहाँ जानकारी भएर म साँगाको स्पाइनल इन्जुरी सङ्घमा चाहिँ 2 महिना थेरापी गर्ने क्रममा चाहिँ त्यहाँ भोइस परियोजनाको बारेमा पनि जानकारी भयो मलाई, त्यहाँको सरहरूले भन्नुभयो। अनि त्यही जानकारी हुँदाखेरि म चाहिँ अलिकति पढेको हुँदाखेरि अनि त्यहाँ कम्प्युटर नै थियो त्यस बखतमा, त्यस टाइममा कम्प्युटर। अनि त्यहाँ कम्प्युटर चाहिँ मैले सिकेँ हुँ पहिला पनि 4.5 महिनाकै कोर्स गरेर, बेसिक कोर्स गरेर अनि गाउँमा आएँ। अनि गाउँमा वडाहरूमा नगरहरूले चाहिँ अब काम दिन्छु चाहिँ भन्ने, अनि हाम्रो चाहिँ यो भूगोलको कारणले गर्दाखेरि अब गाउँ पहाड एरियामा बाटोको असहज, अनि हामी स्पाइनल इन्जुरीलाई चाहिँ मेन समस्या टोयलेट बाथरुमहरूको हुँदो रहेछ क्या, धेरै समस्या चाहिँ। त्यसको कारणले त्यहाँ वडामा नगरमा चाहिँ यो अपाङ्ग सम्बन्धी संरचना चाहिँ नभइसकेको कारणले गर्दाखेरि म त्यहाँ नि ऊ हुन सकेन र घरमै बसेर अब फोटो स्टुडियो जस्तो फोटो खिच्ने, धुलाउने, फोटोकपी गर्ने, अनि अब यो बिजुलीको पैसाहरू तिर्ने, ट्रान्सफरहरू गर्ने, नेटहरूको गर्ने चाहिँ काम अहिले नै निरन्तर छ त्यो काम। अनि त्यो गर्दै रहेको थिएँ। अनि त्यो काम अलिक कम भयो क्या मेरो, त्यसले चाहिँ अलिकति आर्थिक अलि पुग्ने गरी काम भएन, काम चाहिँ भयो। अब सिजनमा हुने फोटोहरूको काम पनि। अनि त्यो भएपछि आएपछि चाहिँ रुममा बसिरहनु पर्ने, सुतिरहनु पर्ने। अब भोइसको बारेमा चाहिँ मलाई यो सिलाइ बुनाइ पनि त्यहाँ सिकाउनुहुन्छ भन्ने ज्ञान थियो मलाई, जानकारी थिएँ म। अनि त्यो जानकारी भइसकेपछि अनि यो पनि हुन्छ, तर सिलाइ बुनाइ यो पहाड एरियामा चाहिँ घरमै बसेर नि गर्न सकिने काम भयो यो, होइन। अनि आफ्नो घरमा अब यो सिलाइ चाहिँ अति आवश्यक हो, अरू सामान चाहिँ बजार जहाँ अलि सेन्टरमा राख्दा पर्ने हुन्छ, यो सिलाइ बुनाइ भने चाहिँ सेन्टर नभइकन घरमा गर्न पनि सकिने भयो क्या। यो चाहिँ घरमा भएपछि आवश्यक भएपछि उहाँहरू नै धाएर आउनु हुन्छ। त्यो सोच चाहिँ मेरो उसमा आएर अनि मैले भोइसकै रामप्रसाद आरपी सरलाई चाहिँ कन्ट्याक्ट गरेर मैले कुरो गर्दाखेरि अनि उहाँले चाहिँ अवसर प्रवेश सर, विशेष गरी प्रज्वल सर घिमिरे सरले पनि मलाई यो गर्नु भनेर चाहिँ अलिकति प्रेरणा दिनुभएर अनि मैले त्यो कुरो गरेपछि अनि उहाँ सरहरूले पनि हुन्छ गर्न सक्नुहुन्छ तपाईँले, पहिला पनि गरे भनेर सरहरूले भन्नुभयो। त्यो भनिसकेपछि म चाहिँ यो अहिले 82 साल भयो, 81 सालको फागुन लास्टबाट चाहिँ 4-4.5 महिनाको बेसिक कोर्स सिक्नुको लागि त्यहाँ सरहरूले बोलाउनु भयो। त्यही कारणले म फागुन लास्टमा गएर 4.5 महिनाको कोर्स 82 साउन 8 गतेसम्म चाहिँ गरेर अनि सरहरूले हामीलाई चाहिँ अब बेसिक सिकिसकेपछि भोइसबाट चाहिँ अब सिलाउने मिसिनहरू होइन, अनि अब त्यहाँ सिलाइसकेपछि अब हाम्रो आर्थिक कमजोर हुन्छ भनेरै सरहरूले चाहिँ होला अब मिसिनहरू एक सेट चाहिँ सामानहरू उपलब्ध गराइदिनु भयो। त्यो सिलसिलामा अनि घरमै आएर अहिले म आफ्नै घरमा टेलर गरिरहेको छु। टेलर गर्ने क्रममा चाहिँ गाउँमा कपडाहरू आउँछ, आफूले सिकेको बेसिक सिपहरू चाहिँ आफूले आउने बित्तिकै कन्टिन्यू गर्नु पाएपछि त्यो बिर्सिने चान्स पनि कम भयो होइन। अनि यहाँ चाहिँ अनि स्थानीय तहमा नै अब त्यति सिलाइ बुनाइ गर्ने मान्छे नभएको हुँदा पनि अलिक टाढा जानुपर्ने भएको कारणले गर्दाखेरि अनि अब म एक त अपाङ्गता भएका व्यक्ति, अनि उहाँहरूको धारणा पनि दया होइन, हामीले काम दियौँ अवसर दियौँ भन्ने उहाँहरूको नि चाहिँ त्यस्तो त भाव छ क्या हाम्रो यहाँ चाहिँ। त्यो त भेदभाव गर्ने, हेला गर्ने, अब यो यस्तै भयो भन्ने भन्दा पनि गर्नुपर्छ भन्ने ऊर्जा दिनुहुन्छ उहाँहरूले, ज्ञान दिनुहुन्छ। त्यो कारणले चाहिँ मैले अनि कन्टिन्यू आउने बित्तिकै नै सुरु गरेँ। अलिकति व्यवस्थित बनाउन नसके पनि आफ्नो रुममै मेसिनहरू राखेर टेबल सेबल आइरनहरू सरहरूले दिनुभएको राखेर स्टार्ट गरेँ। स्टार्ट गरेपछि अनि उहाँहरूले नि कपडा ल्याउने, ल सिलाइदिनुपर्छ भन्ने। यहाँ चाहिँ अलिकति टेलर कम भएको कारणले गर्दाखेरि मलाई अलिक सहज पनि भयो उहाँहरूको सिलाउनु पर्ने, मैले सिलाउने। अनि त्यो भइसकेपछि मलाई चाहिँ अब पहिला चाहिँ काम नहुँदा, अब कमाइ नहुँदाखेरि अलिकति दिउँसोभरि काम नभइकन बस्दा एक्लै महसुस हुने, काम हुँदाखेरि बिजी भयो, त्यो भएपछि बाहिरी आउट सोच्न परेन, सोच्न नपरिसकेपछि काममै बिजी भयो। एउटा सिलायो, दुइटा सिलायो, अनि सिलाउन नि अलिकति नजान्दाखेरि चाहिँ के हो के हो भने जस्तो हुने, बोर लाग्ने होइन, त्यस्तो हुन्थ्यो। तर सिलाउँदै गएपछि अलिकति अब कन्फिडेन्ट हुँदै गएपछि चाहिँ अनि नजाने कुराहरू पनि अहिले चाहिँ अब यो इन्टरनेटको जमाना भएर युट्युबहरूमा नि हेरेर हामीलाई चाहिँ त्यहाँ अब सर र सिलाउँदै सिकाउँदै जानुभएको थियो। यहाँ आएपछि अब कस्टमरको चाहना अलग अलग हुने क्या। अब यो बाहुला कालमा खेप हाल्नुपर्ने, चिर दिनुपर्ने, कसैलाई कसैलाई कलर हालेर कुर्ता सिलाइदिनु पर्ने, कोही बटम हाल्नुपर्ने। अब त्यो त्यहाँ 4.5 महिनामा सर सिकियो, सिक्नुपर्ने यदि। अनि यहाँ कस्टमरको माग बमोजिम चाहिँ अनि त्यसरी युट्युबहरूबाट नि हेरेर मैले चाहिँ अहिले गरिरहेको छु, राम्रो छ, सहज छ। अनि पहिला अनि काम नहुने, अरूसित खर्च माग्नुपर्ने, अनि अरूसित मागे खर्चले आफूलाई नपुग्ने, अरूले अड्कलेर दिने, अनि आफू पनि अब घरको त जिम्मेवारी व्यक्ति भइयो हुन चाहिँ, तर काम गर्ने कमाउनु नसक्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो नभइसकेपछि आफ्नो चाहिँ ऊर्जा चाहिँ त्यो काम गर्दै गएर कमाउँदै गएपछि ऊर्जा आउँदो। त्यो भएपछि हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूले पनि काम गर्न सकिने रहेछ, हरेस खान पर्ने रहेनछ। त्यस्तो अवसर मिल्यो जुट्यो भने चाहिँ होइन हामीलाई चाहिँ सहज हुँदो रहेछ क्या यो सिलाइ बुनाइ। मैले सिलाइ बुनाइ गरेँ भने अरू साथीहरूले अरू गर्नुभयो, तर अपाङ्गता भए पनि जीवन सकिने। मलाई चाहिँ त्यही ट्रिटमेन्टकै क्रममा चाहिँ टिचिङ हस्पिटलमा नि सुभाष आचार्य भन्ने होइन पनेरू डाक्टर हुनुहुन्थ्यो। अब मेरो फ्यामिलीलाई चाहिँ टेन्सन हुने होइन, खुट्टा नचल्ने ऊ हुने हुँदाखेरि अनि त्यहाँ डाक्टरले भन्नुभएको थिएन क्या पहिला चाहिँ खुट्टा चल्दैन यस्तो उस्तो भन्नुभयो। फ्यामिली जाने कहिलेसम्म चल्छ के हुन्छ भन्ने डाक्टरलाई पनि बोरिङ भयो होला। अनि उहाँले चाहिँ म चाहिँ आइसियुबाट नर्मल बेडमा आएपछि उहाँले स्पष्ट भन्नुभएको थियो कि तपाईँको बिरामीको खुट्टा चल्दैन, अब आधी शरीर चल्दैन, यत्तिको हामीले धेरै प्रयास गरेर बचायौँ, यति गऱ्यौँ, तर उहाँको जिन्दगी सकिए छैन, उहाँले अनेक गरेर खान सक्नुहुन्छ, तपाईँहरू टेन्सन नलिनुहोस् भनेर उहाँले पनि त्यो बेला पनि मेरो फ्यामिलीले अलिकति चाहिँ ऊ भन्नुभएको थियो क्या। त्यो डाक्टरले चाहिँ अरू उदाहरण नै दिनुभएको थियो, को पाइलटले हात नहुँदा पनि चलाउनु भयो के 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 भनेर चाहिँ यस्तो हुन्छ, तपाईँहरू हरेस नखानु, तर मैले अहिलेसम्म भनेको थिइनँ, अहिले चाहिँ भन्दै भन्ने भयो भनेर डाक्टरले भन्नुभएको थियो कि मेरो यो शरीर नचल्ने चाहिँ भनेर त्यतिखेर भन्नुभयो 3-4 महिनापछि। त्यो भएर स्पाइनल हुने बित्तिकै चाहिँ हरेसै हुनुपर्छ, केही छैन, जिन्दगी सकियो नै भनेर चाहिँ बस्नुपर्ने स्थिति छैन अहिले।
असक्षमता होइन, सम्भावना हेर्न सिकौं। मेरुदण्ड पक्षघात एक यस्तो अवस्था हो जसले शरीरलाई रोक्छ, मनलाई होइन।
तर हाम्रो समाज अझै पनि यस्तो व्यक्तिलाई देख्दा पहिला प्रतिक्रिया हुन्छ बिचरा, किनभने हामीले अपाङ्गतालाई रोगको रूपमा होइन, असक्षमताको रूपमा हेर्ने बानी बसालेका छौँ।
तर समय बदलिँदैछ। आज धेरै मेरुदण्ड पक्षघात भएका व्यक्ति स्वावलम्बी छन्, शिक्षित छन्, उद्यमी छन्, कलाकार छन्। रामबहादुर तामाङ र नरेन्द्र पुडासैनी जस्ता व्यक्तिले प्रमाणित गरिसकेका छन्, अपाङ्गता होइन, अवसरको कमी नै समस्या हो।
यो सँगै कार्यक्रम हाम्रो प्रयासको समय सकिएको छ। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 015268646मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाईँ आफ्नो अनुभव तथा सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई हाम्रो Facebook page community information network सीआईएनमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौँ।
सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम हाम्रो प्रयासबाट म सुनिल राजभारत,
अनि म सुशीला श्रेष्ठ बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।